भृकुटी मण्डपमा गाडीको मेला लाग्दैछ, तर बहस गाडीको मात्रै होइन, बहस हो नेपाली सडकको भविष्य कता जाँदैछ। पेट्रोल डिजेलबाट विद्युतीय सवारीतर्फको यात्रा, नयाँ ब्रान्डको आक्रामक प्रवेश, स्मार्ट प्रविधिको बढ्दो प्रयोग र ग्राहकको बदलिँदो रोजाइ, यी सबैको चित्र एउटै छानामुनि देखिँदैछ। 52 स्टल, 55 भन्दा बढी ब्रान्ड र 40 भन्दा बढी नयाँ सवारी साधन सार्वजनिक हुने दावीले एक्सपोको आकार मात्र होइन, नेपाली अटो बजारमा बढिरहेको प्रतिस्पर्धाको तस्बिर पनि देखाउँछ। तर प्रश्न गाडी कति आए भन्ने मात्र होइन, अब नेपाली सडकमा कस्तो गाडी कुर्दैछ, ग्राहकको रोजाइ कसरी बदलिँदैछ र इभीको बढ्दो बजारका लागि हाम्रो पूर्वाधार कति तयार छ? हामी आज यही विषयमा विस्तृत चर्चा गर्नेछौँ। अरू बेला चिया अखडा हुने भृकुटी मण्डप अब केही दिनका लागि गाडी, मोटरसाइकल, स्कुटर र नयाँ नयाँ प्रविधिको भिडले भरिने भएको छ। साउन 26 गतेदेखि 31 गतेसम्म आयोजना हुने नाइमा नेपाल मोबिलिटी एक्सपो 2026ले यसपटक नेपाली अटोमोबाइल बजारमा ठुली हलचल ल्याउने तयारी छ। 52वटा स्टल, 55 भन्दा बढी सवारी साधन ब्रान्ड र 40 भन्दा बढी नयाँ उत्पादन सार्वजनिक गर्ने आयोजकको दावी छ। पहिलो संस्करणमा 47वटा स्टल थिए, यसपटक सङ्ख्या बढेर 52 पुगेको छ। अर्थात् यो केवल एउटा सामान्य अटो बजार सो होइन, बजार कतातिर जाँदैछ भन्ने देखाउने ठुलो झ्याल बन्न खोजेको छ। तर प्रश्न यहाँ यति मात्रै होइन, कुन गाडी आयो, कुन ब्रान्ड आयो र कुन मोडल सार्वजनिक भयो भन्ने मात्र होइन। असली प्रश्न हो, नेपाली सडकको भविष्य कतातिर जाँदैछ? जवाफ खोज्ने हो भने नाइमा एक्सपोको तयारी हेरे पुग्छ। पेट्रोल र डिजेलको इन्जिनबाट बिस्तारै ब्याट्री, सफ्टवेयर, स्मार्ट कनेक्टिभिटी र विद्युतीय प्रविधितर्फ बजार सर्दै गएको सङ्केत एक्सपोले स्पष्ट रूपमा दिइरहेको छ। भृकुटी मण्डपमा गाडी मात्रै होइन, प्रतिस्पर्धा पनि देखिनेछ। यसपटक 26वटा स्टल चार पाङ्ग्रे सवारीका लागि र 23वटा स्टल दुई पाङ्ग्रे तथा व्यावसायिक सवारीका लागि छुट्याइएको छ। चार पाङ्ग्रेमा BYD, Citroen, Hyundai, Kia, Mahindra, MG, Nissan, Toyota, Tata, Zeekr, Leapmotor, Great Wall Motors लगायत दर्जनौं ब्रान्ड सहभागी हुँदैछन्। दुई पाङ्ग्रेतर्फ Bajaj, Honda, KTM, Royal Enfield, Suzuki, TVS, Triumph, NIU, Ultra Violet लगायतका ब्रान्ड रहनेछन्। यसको अर्थ नेपाली बजार अब सीमित ब्रान्डको खेल रहेन। ग्राहकसँग रोजाइ बढेको छ। एउटा ब्रान्डले मात्र बजार कब्जा गर्ने समय बिस्तारै सकिँदै गएको छ। एउटै छानामुनि यति धेरै ब्रान्ड र मोडल आउनु आफैमा नेपाली अटो बजारमा बढिरहेको प्रतिस्पर्धीको सङ्केत हो। अझ महत्त्वपूर्ण कुरा त ग्राहकको रुचि पनि बदलिएको छ। पहिले गाडी किन्दा माइलेज कति दिन्छ भन्ने प्रश्न सबैभन्दा अगाडि आउँथ्यो। अहिले प्रश्न बदलिँदैछ, चार्ज कति दिने हुन्छ, रेन्ज कति हो, सफ्टवेयर कस्तो छ, एडभान्स ड्राइभर असिस्टेन्ट सिस्टम छ कि छैन, कनेक्टिभिटी कस्तो छ जस्ता प्रश्न पनि हुन थालेका छन्। यही परिवर्तनलाई यसपटकको एक्सपोले एउटै ठाउँमा देखाउनेछ। नाइमाका अनुसार एक्सपोमा 40 भन्दा बढी नयाँ सवारी साधन सार्वजनिक हुँदैछन्। नयाँ गाडी किन्ने सोचमा रहेका ग्राहकका लागि यो निकै ठुलो अवसर हो, किनभने सामान्य अवस्थामा एउटा नयाँ गाडी हेर्न ग्राहकले छुट्टा छुट्टै सोरुम धाउनुपर्छ। एउटा ब्रान्डको गाडी हेरेपछि अर्को ब्रान्डको सोरुम पुग्नुपर्छ। मूल्य, डिजाइन, सुविधा र प्रविधि तुलना गर्न धेरै समय लाग्छ। तर एक्सपोमा एउटै छानामुनि दर्जनौं विकल्प छन्। यही कारण एक्सपो ग्राहकका लागि गाडी हेर्ने ठाउँ मात्रै होइन, तुलना गर्ने ठाउँ पनि हो। तर यहाँ एउटा चुनौती पनि छ। धेरै विकल्प हुनु आफैमा राम्रो कुरा हो, तर ग्राहक झन अल्मलिन पनि सक्छन्। आकर्षक डिजाइन, ठुलो स्क्रिन, नयाँ प्रविधि र चम्किलो प्रचारले मात्रै गाडी राम्रो हुँदैन। वास्तविक मूल्य, ब्याट्रीको आयु, स्पेयर पार्ट्सको उपलब्धता, सर्भिस नेटवर्क, पुनर्बिक्री मूल्य र कम्पनीको दीर्घकालीन उपस्थिति समेत हुनुपर्ने हुन्छ। त्यसैले एक्सपोमा जाने ग्राहकले देखेर मन पर्यो भन्दा तुलना गरेर ठिक लाग्यो भन्ने निर्णय गर्नुपर्ने हुन्छ। यसपटकको एक्सपोको सबैभन्दा ठुलो आकर्षक विद्युतीय सवारी हो। नेपालको चार पाङ्ग्रे बजार पेट्रोल र डिजेलबाट क्रमशः विद्युतीय सवारीतर्फ मोडिँदै गएको छ। नयाँ सार्वजनिक हुने अधिकांश मोडल विद्युतीय वा विद्युतीयकरणमा आधारित हुनु त्यसैको सङ्केत हो। सानो सहरमा चल्ने इभीदेखि प्रिमियम एसयुभीसम्म, हाइब्रिड गाडीदेखि व्यावसायिक बससम्मका नयाँ विकल्प बजारमा आउँदैछन्। यसले एउटा कुरा स्पष्ट गर्छ, इभी अब भविष्यको गाडी मात्र रहेन, यो अहिलेको बजारकै हिस्सा बनिसकेको छ। अझ प्रविधिको कुरा गर्दा तीव्र charging, smart connectivity, digital display, चालक सहायता प्रणाली र सुरक्षा प्रविधि नयाँ गाडीका सामान्य विशेषता बन्न थालेका छन्। अर्थात् गाडी अब केवल चारवटा पाङ्ग्रा, इन्जिन र स्टियरिङको संयोजन रहेन। गाडीभित्र प्रविधि बढ्दै गएको छ। भविष्यमा गाडी कति शक्तिशाली छ भन्ने प्रश्नसँगै गाडी कति स्मार्ट छ भन्ने प्रश्न पनि महत्त्वपूर्ण हुँदै जानेछ। यसपटकको एक्सपोमा हङ्सीको प्रवेशलाई पनि विशेष आकर्षणका रूपमा हेरिएको छ। लग्जरी कार ब्रान्डका रूपमा परिचित हङ्सी पहिलो पटक नेपाली बजारमा औपचारिक रूपमा आउँदैछ। त्यस्तै लक्ष्मी समूहले ल्याउन लागेको आर्क फक्सले पनि प्रिमियम इभी बजारमा नयाँ प्रतिस्पर्धा थप्ने अपेक्षा गरिएको छ। यससँगै बुलिङका नयाँ मोडल, एमजीका नयाँ गाडी, Nissan, Chery, Omeda, iCar, BAIC, Kia, Toyota, Maxus, Great Wall Motors, Kaiyi, Leapmotor लगायतका ब्रान्डका नयाँ मोडल पनि प्रदर्शनमा आउनेछन्। व्यावसायिक सवारीतर्फ डोङफेङको 28 सिटे सिटी बस पहिलो पटक नेपाली बजारमा आउने तयारी छ। यसरी हेर्दा एक्सपोमा प्रतिस्पर्धा एउटा देशका ब्रान्ड बीच मात्रै छैन। चिनिया, जापानी, कोरियाली, युरोपेली तथा अन्य अन्तर्राष्ट्रिय ब्रान्डहरू नेपाली ग्राहकका लागि एउटै बजारमा भिड्दैछन्। यो प्रतिस्पर्धाको सबैभन्दा ठूलो फाइदा भने ग्राहकलाई हुन्छ। इभीको चर्चा चार पाङ्ग्रेमा बढी भए पनि दुई पाङ्ग्रे बजार पनि तीव्र गतिमा बदलिँदैछ। एनआइयु र याडेयाका स्मार्ट इलेक्ट्रिक स्कुटरदेखि अल्ट्रा भायोलेटका नयाँ मोडलसम्म एक्सपोमा देख्न पाइनेछ। Bajaj, TVS, Honda, Suzuki, KTM, Royal Enfield जस्ता स्थापित ब्रान्डसँगै नयाँ ब्रान्डहरूको प्रवेशले दुई पाङ्ग्रे बजारमा पनि प्रतिस्पर्धा बढाइरहेको छ। यसको अर्थ अब मोटरसाइकल र स्कुटरमा पनि केवल माइलेज हेरेर निर्णय गर्ने अवस्था छैन। डिजाइन, ब्याट्री, कनेक्टिभिटी, सुरक्षा, प्रदर्शन र स्मार्ट फिचर ग्राहकको रोजाइमा आउन थालेका छन्। नाइमा एक्सपोको एउटा सकारात्मक पक्ष भनेको यसलाई केवल गाडी प्रदर्शनमा सीमित नगर्न खोज्नु हो। 6 दिनसम्म अटोमोबाइल क्षेत्रका नीति, प्रविधि, बजार र भविष्यबारे छलफल गरिने आयोजकले जनाएको छ। पक्ष निकै महत्त्वपूर्ण छ, किनभने नेपालमा इभी बढिरहेको छ। तर इभी बढ्दै जाँदा चार्जिङ पूर्वाधार कति तयार छ? विद्युत प्रणालीले माग धान्न सक्छ कि सक्दैन? पुराना ब्याट्रीको व्यवस्थापन कसरी हुन्छ? आयातमा आधारित अटो बजारलाई दीर्घकालमा कसरी व्यवस्थित गर्ने? सार्वजनिक यातायातमा विद्युतीकरण कसरी गर्ने? यी प्रश्नको उत्तर गाडीको सोरुममा पाइँदैन। यसका लागि नीति र बहस चाहिन्छ। त्यसैले एक्सपोलाई गाडी हेर्ने मेलाबाट मोबिलिटीबारे सोच्ने मञ्च बनाउने प्रयास महत्त्वपूर्ण देखिन्छ।
Beyond direct employment, mobility enables access to education, healthcare, tourism, and financial services, indirectly supporting thousands more. The automobile industry alone accounts for around 4.7% of employment among surveyed industries. As Nepal transitions towards a low-emission vehicles, new career paths are emerging like technicians and the charging infrastructures. Through initiatives like NAIMA's collaboration with CTEVT, we are the Workforce Development Committee. The sector is actively investing in skill development to ensure inclusive, future-ready employment for the Nepali youth.
नाइमा एक्सपोको समय पनि अर्थपूर्ण छ। चाडपर्व नजिकिँदै गर्दा नेपाली बजारमा नयाँ गाडीको माग बढ्ने गर्छ। यही समयमा नयाँ मोडल र ब्रान्ड एकैपटक ग्राहक सामु ल्याउनु व्यवसायका लागि ठूलो अवसर हो। अटो बजार सुस्ताएको अवस्थामा एक्सपोले बजारलाई फेरि चलायमान बनाउन सक्छ। ग्राहकलाई नयाँ विकल्प देखिन्छ, कम्पनीले नयाँ उत्पादन बेच्ने मौका पाउँछन् र बैंक तथा वित्तीय संस्थादेखि बिमा र अटो पार्ट्ससम्मका क्षेत्रमा समेत यसको प्रभाव पर्न सक्छ। त्यसैले एक्सपोको प्रभाव भ्रिकुटी मण्डपको चार पर्खालभित्र मात्र सीमित हुने छैन। यसले समग्र अटोमोबाइल बजारको कारोबार र मनोविज्ञानमा असर पार्न सक्छ। तर यसपटकको अटो बजारमा एउटा अर्को रोचक पक्ष पनि छ। नाइमा एक्सपो सकिएको केही समयमै नाडा अटो सो 2026 आयोजना हुँदैछ। अर्थात् छोटो समयको अन्तरमा दुई ठूला अटो प्रदर्शनी हुँदैछन्। यसले स्वाभाविक रूपमा प्रश्न उठाउँछ, नेपालको अटो बजारले लगातार दुईवटा ठूलो एक्सपो धान्न सक्छ? व्यवसायीका लागि यो अवसर पनि हो र चुनौती पनि। ग्राहकका लागि भने यो झन राम्रो प्रतिस्पर्धा बन्न सक्छ। दुईवटा प्रदर्शनी बीच प्रतिस्पर्धा बढेमा कम्पनीहरूले मूल्य, अफर, सुविधा र नयाँ उत्पादनमा थप आकर्षक प्रस्ताव ल्याउनु पर्ने दबाव पर्न सक्छ। अन्ततः यसको फाइदा ग्राहकले पाउनेछन्।